नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
पश्चिम बङ्गालमा ईडी अफिसरमाथि भएको आक्रमणबाट राजु बिष्ट आक्रोशित। पश्चिम बङ्गाललाई बचाउने एकमात्र उपाय राष्ट्रपति शासन लागू गर्नु हो, राजु बिष्टको भनाइ। केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमण भोलि 3 दिने भ्रमणमा सिक्किम आइपुग्ने। सिक्किमे नागरिक समाजका जेनरल सेक्रेटरी साम्सो सुब्बाले एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्र सरकारले चाँडै नै नागरिकता संशोधन एक्ट 2019 को नियमहरू अधिसूचित गर्ने अनि गृह मन्त्रालयले उक्त नियमहरू सूचित गरेपछि भारतभरि लागू हुने दिए जानकारी। रिसियाट बुमफिल्ड समष्टि अन्तर्गत गोरेधुरा सुन्धार हुँदै डाँडागाउँ जाने बाटोको निर्माण कार्यमा धेरै हेलचेक्राइ भएको हाम्रो पार्टी केन्द्रीय समिति सदस्य एवं रिसियाट बुमफिल्ड समष्टिको कार्यकर्ता आकाश प्रधानको भनाइ।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङका भाजपा सांसद राजु बिष्टले पश्चिम बङ्गालको सन्देशखालीमा छापा मार्ने क्रममा ईडी टोलीमाथि भएको आक्रमणप्रति कडा प्रतिक्रिया व्यक्त गर्दै फेरि बङ्गालमा राष्ट्रपति शासन लागू गर्न माग गरेका छन्। उनले यो हमला स्वतन्त्र एजेन्सीमाथि मात्र होइन, भारतको संविधानमा भएको यो घटनाले पश्चिम बङ्गालको कानुन व्यवस्थाको अवस्थाप्रति सबैको ध्यान आकर्षण भएको छ भनी बताए। उनले पश्चिम बङ्गाललाई बचाउने एउटै उपाय राष्ट्रपति शासन लागू गर्ने हो भनी जानकारी गराएका छन्। ज्ञात रहोस्, आज केन्द्रीय बलसहित ईडी पश्चिम बङ्गालको सन्देशखालीमा ज्योतिप्रिया मल्लिकको निकट मानिने दुई तृणमूल नेताहरूको घरमा छापा मार्न पुगेका थिए। ईडीका अधिकारीहरू बिहान 7 बजे सन्देशखालीका तृणमूल नेता शेख शाहजहाँको सर्बेरिया घर पुगेका थिए। उनीहरू त्यहाँ पुग्ने बित्तिकै शेख शाहजहाँका समर्थकहरूले उनको घर अगाडि विरोध प्रदर्शन सुरु गर्नुका साथै तृणमूल समर्थकहरूले ईडी अधिकारीहरूलाई आक्रमण गरेको बताइएको छ।
आज सुबह पश्चिम बंगाल के 24 परगना जिले में जो घटना घटी, बहुत ही दुखद है, निंदनीय है। और आज सिर्फ एक ईडी यानी एक स्वतंत्र एजेंसी के ऊपर हमला नहीं हुआ, आज पश्चिम बंगाल में भारत के संविधान के ऊपर हमला हुआ है, भारत के कानून के ऊपर हमला हुआ है। टीएमसी के बड़े मंत्री, बड़े नेता पहले भ्रष्टाचार करते हैं, चोरी करते हैं, जनता का पैसा हड़प लेते हैं और जब उनके ऊपर जांच बैठती है, अपने बड़े मंत्री, बड़े नेताओं को भ्रष्टाचार के आरोप से बचाने के लिए एक स्वतंत्र एजेंसी के ऊपर हमला करवाती है। और आज की ये दुखद घटना एक बार फिर पूरे देश को पश्चिम बंगाल की लॉ एंड ऑर्डर सिचुएसन की वास्तविकता को फिर दर्शाया है। मैं निवेदन करता हूं भारत सरकार से, भारत के राष्ट्रपति जी से कि इस घटना को संज्ञान में ले, तत्काल कार्रवाई करे, पश्चिम बंगाल को बचाएं, पश्चिम बंगाल की 10 करोड़ जनता को बचाएं। और पश्चिम बंगाल को बचाने का अब एकमात्र विकल्प रह गया है, वो है राष्ट्रपति शासन। तत्काल रूप से पश्चिम बंगाल में राष्ट्रपति शासन लागू हो।
केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमण भोलि 3 दिने भ्रमणमा सिक्किम आइपुग्ने भएकी छन्। सिक्किममा रहँदा सीतारमणले मनन केन्द्र गान्तोकमा क्रेडिट आउटरिच कार्यक्रममा भाग लिने बताइएको छ। उनी पूर्वी सिक्किमको सीमावर्ती गाउँ कुपुपको पनि भ्रमण गर्नेछिन् भने नाबार्डको क्रेडिट आउटरिच कार्यक्रममा सहभागी हुनेछन्। अर्थमन्त्री आगामी 8 जनवरी 2024मा नयाँ दिल्ली प्रस्थान गर्ने खबर प्राप्त भएको छ। सिक्किमे नागरिक समाजका जेनरल सेक्रेटरी साम्सो सुब्बाले एक प्रेस विज्ञप्ति जारी गर्दै केन्द्र सरकारले चाँडै नै नागरिकता संशोधन एक्ट 2019 को नियमहरू अधिसूचित गर्ने अनि गृह मन्त्रालयले उक्त नियमहरू सूचित गरेपछि भारतभरि लागू हुने बताएका छन्। उत्तरपूर्वी राज्यका अधिकांश राज्यहरू यस ऐनबाट मुक्त गरिएको जनाउँदै उनले असम, मेघालय, मिजोरम वा त्रिपुराका आदिवासी क्षेत्रहरू संविधानको छैटौँ अनुसूचीमा समावेश छन् भने अरुणाचल प्रदेश, मिजोराम, नागाल्यान्ड र मणिपुर राज्यहरूलाई एक्टको प्रावधानहरूबाट छुट दिएको जानकारी गराएका छन्। यद्यपि भारतको संसदमा सीएएमा छलफलको क्रममा गृहमन्त्रीको सल्लाह अनुसार राज्य सरकारको राज्य विधानसभामा प्रस्ताव ल्याउन असफल भएकोले सिक्किम राज्यलाई अझै पनि सीएएबाट छुट दिएको छैन। तसर्थ सिक्किमे नागरिक समाजले फेरि एकपटक राज्य सरकारलाई सिक्किममा सीएए कार्यान्वयनमा छुट दिएको स्पष्ट रूपमा राज्यसभामा प्रस्ताव पारित गर्न राज्य सरकारलाई अनुरोध गर्दछ भनी जनाएका छन्।
रिसियाट बुमफिल्ड समष्टि अन्तर्गत गोरेधुरा सुनधार हुँदै डाँडागाउँ जाने बाटोको निर्माण कार्यमा धेरै हेलचेक्राइ भएको हाम्रो पार्टी केन्द्रीय समिति सदस्य एवं रिसियाट बुमफिल्ड समष्टिको कार्यकर्ता आकाश प्रधानले बताएका छन्। जीटीए चिफ अनित थापाले यसबारे अविलम्ब हस्तक्षेप गरेर बाटोको निर्माण कार्य राम्रोसँग गरिदिने प्रधानले अनुरोध गरेको छ। बाटोको निर्माण कार्य हुँदैछ, तर यसमा पनि हेलचेक्राइ लापरवाही भएकोले समस्त गाउँवासीहरूको मनमा चोट लागेको छ भनी प्रधानले बताएका छन्। बाटोको निर्माण कार्यमा हेलचेक्राइ कार्यमा हामी सहन गर्ने छैनौँ भनी हाम्रो पार्टी केन्द्रीय सदस्य एवं रिसियाट बुमफिल्ड समष्टि कार्यकर्ता आकाश प्रधानले बताएका छन्।
नमस्कार सम्पूर्णमा, म आकाश प्रधान, हाम्रो पार्टी केन्द्रीय समिति अनि ब्लुमफिल्ड रिसियाट समष्टिबाट। हिजो आज म यहाँ दार्जिलिङमा छुइनँ अनि मलाई डाँडागाउँका जनमानसहरूले फोन कल्स अनि भिडियो पठाइरहनु भएको थियो र त्यहाँ बनिँदै गरेको सडकमाथि जुन प्रकारको एउटा हेलचेक्राइ भएको छ त्यस सम्बन्धित र म यहाँबाट हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चिफ श्रीमान अनित थापाज्यूलाई निवेदन गर्न चाहन्छु, तपाईँले चाँडोभन्दा चाँडो यसमाथि इन्सपेक्सन राखिदिनुहोस्, किनभने डाँडागाउँमा धेरै साल बाद सडक आइरहेको छ र त्यो सडक भनेको हाम्रो समाजको निम्ति भविष्य हो, हाम्रो विद्यार्थीहरूको भविष्य हो, कुनै पनि व्यक्ति कुनै पनि बिरामीको लागि जीवन हो सडक भनेको। र यो माथि चाहिँ खेलवाड एकदमै नगरिदिनुहोस् र त्यस सम्बन्धित कन्ट्र्याक्टर अनि इन्जिनियरलाई पनि म यहाँबाट निवेदन साथसाथै ठाडो विरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि र त्यस सम्बन्धित कुनै पनि व्यक्ति जसले गर्दा यो हेलचेक्राइ भएको छ।
बेग्लै सोनादा खण्ड बनाउने कार्य अफिसियल रूपमा चलिरहेकोले सुकेपोखरी खण्ड अन्तर्गत पर्ने 16वटै ग्राम पञ्चायतहरूका निर्वाचित पञ्चायत प्रधान र पञ्चायत समितिको निर्वाचित सदस्य सदस्यहरूले पनि यस मुद्दालाई समर्थन जनाएकोमा भागो प्रमुख सोनादा पचिङ समष्टिले धन्यवाद दिएका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भागो प्रमुख केन्द्रीय सदस्य सुमन बमजनले बेग्लै सोनादा खण्ड विषयमा पहिलादेखि नै पहल भए तापनि जीटीए प्रमुख अनित थापाले सटिक रूपमा सरकार समक्ष पुर्याएको कारणले केही दिन अघि मात्र पीएनआरडीबाट खण्डमा पत्र आएको र यसलाई सुकेपोखरी खण्डको 16वटा ग्राम पञ्चायतको पञ्चायत समिति सभापति लगायत सबैले पूर्ण समर्थन गरेकोमा धन्यवाद दिएको छ। त्यसरी नै अब सोनादा रङ्गुलभित्र पर्ने 7वटा ग्राम पञ्चायतहरूका पञ्चायत प्रधान र निर्वाचित सदस्यहरूलाई लिएर सभा गरी बेग्लै खण्डको लागि प्रस्ताव पारित गरी पठाउनु पर्ने भएकोले यसको लागि चाँडै सभा बसेर प्रस्तावहरू पारित गरेर पठाउने अनुरोध भागो प्रमुख केन्द्रीय सदस्य सुमन बोमजनले गरेका छन्।
राम्रो भनेर उहाँले जुन चाहिँ एउटा पोजिटिभ जुन चाहिँ एउटा उहाँले एउटा रेस्पोन्ड गरिदिनु भयो, त्यसको लागि हामी सम्पूर्ण सोनादा अनि रङ्गुलको उयोबाट चाहिँ वासीबाट चाहिँ हामी उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। त्यसरी नै अन्य जुन चाहिँ जिपी, जुन चाहिँ 9वटा जिपी सोनादा अनि रङ्गुलमा हाम्रो 7वटा जिपी हो, अनि अन्य 9वटा जिपीका जति पनि प्रधानहरू, जति पनि समितिका हाम्रा उहाँहरू सदस्यहरूले पनि एकदमै यो कुरालाई सहकारी योग्य भन्नुभयो। अनि यसमा हाम्रोबाट सपोर्ट छ भन्दाखेरि चाहिँ हिजो एउटा पनि विरोध नभइकन चाहिँ तपाईँको 16वटै जिपी अनि 16वटा जिपीको प्रधान अनि सम्पूर्ण पञ्चायत समिति सदस्यहरूले नै यसलाई एउटा सहमति जनाइदिनु भएकोमा चाहिँ हामी सोनादा पश्चिम समष्टि है को तर्फबाट उहाँहरू सम्पूर्णलाई नै हामी धन्यवाद पनि दिन चाहन्छौँ है। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यो च्यानल मार्फत एउटा आह्वान चाहिँ के गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब चाहिँ जतिवटा पनि जुन चाहिँ रङ्गुलको दुईवटा ब्लक, जुन चाहिँ जिपी, जुन चाहिँ रङ्गुल जिपी अनि धोत्रेको जुन चाहिँ जिपी छ, त्यसरी नै हाम्रो मुन्डा जिपी भयो, मार्केट स्टप जिपी भयो, गोरारी मार्केट स्टप, त्यसरी नै अप्पर सोनादा, लोवर सोनादा 1 अनि लोवर सोनादा 2 जिपीका प्रधानहरूलाई हिजो
मुख्यमन्त्रीका प्रेस सचिव विकास बस्नेत पितृशोकमा परेका छन्। आज सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी अध्यक्ष पवन कुमार चामलिङले याङगाङ स्थित निवास स्थान पुगी बस्नेतका स्वर्गीय पिता वीरबहादुर बस्नेतलाई श्रद्धाञ्जली अर्पण गर्दै शोक संवेदना व्यक्त गरेका छन्। उनको साथमा पार्टीका मुख्य प्रवक्ता एमके सुब्बा, पार्टी अध्यक्ष राजनैतिक सचिव कोमल चामलिङ लगायत अन्य सहयोद्धाहरू उपस्थित रहेका थिए। दशैंको मुखैमा बोनसको लागि कराउनु पर्ने स्थिति अनि चिया बगानका विविध समस्यालाई लिएर मिरिक महकुमा चिया श्रमिक सुरक्षा समितिले आगामी 7 जनवरीको दिन सौरेनी सार्वजनिक भवनमा एउटा जनजागरुकता कार्यक्रमको आयोजना गर्ने भएको छ। उक्त कार्यक्रममा अधिवक्ता वन्दना राई, प्रताप खाती साथै प्रोफेसर जेएस योन्जनको पनि उपस्थिति हुने समिति महकुमा अध्यक्ष तिलक लुङ्गेलले जानकारी गराएका छन्।
पक्ष आइरहेछु तपाईँहरूमाथि समक्ष हेर्नु हुँदै होला है। तिलक लुङ्गेली भन्दा भन्दै खै सबैबाट भाइरल अङ्कलमा पुगिसक्यो हो। मलाई देख्दा हाँस्नु पनि हुन्छ होला है।
अब फेरि अगाडि आउनुको कुरो चाहिँ, विषय चाहिँ यो छ कि श्रमिकहरूको निम्ति चाहिँ पर्सि जनवरी 7 तारिकको दिन सौरेनी सार्वजनिक भवनमा चाहिँ श्रमिकको हितमा चाहिँ मिटिङ बृहत रूपमा गर्दैछौँ। र यो श्रमिकको अब कतिवटा दुखेसोहरू छ, नपाएको चिजहरूमा विषयमा, होइन, त्यो विषयमा कमानको बारेमा जहिले पनि दसैँको छेकमा चिच्याउनु कराउनु पर्छ। त्यस्तो गर्नु नपरोस् भनेर पहिला नै सतर्क गराउनुको लागि तपाईँहरूलाई चाहिँ यो नयाँ पत्तीमा चाहिँ साफ सरकार कम्पनीलाई चाहिँ हामीले एग्रिमेन्ट गराउनुपर्छ, कति पर्सेन्टले दिने।
सिलगढी महानगरपालिकाको वार्ड नम्बर 17मा वार्ड महोत्सव उन्मेष सुरु भएको छ। वार्ड उत्सव उन्मेष आज सिलगढी नगरपालिकाको वार्ड नम्बर 17मा सुरु भएको छ। सिलगढी नगर निगम अध्यक्ष प्रतुल चक्रवर्ती, मेयर गौतम देव, उपमेयर रञ्जन सरकार, मेयर परिषद बोर्ड अध्यक्षको उपस्थितिमा वार्ड महोत्सव सुरु भएको थियो। मेयर गौतम देव अनि अन्य अतिथिहरूको उपस्थितिमा झण्डा फहराउनका साथै अतिथिहरूले बेलुन उडाएर शान्तिको सन्देश दिएका थिए। उन्मेष 24 वार्डका परेवा उडाएर उत्सव सुरु भएको छ। वार्ड महोत्सव आगामी 21 मार्चसम्म चल्ने बताइएको छ। यस अवसरमा सिलगढी कलेजबाट कलकत्ता सहरका प्रख्यात हातले तानेका रिक्सा र सांस्कृतिक कार्यक्रमका साथ भव्य जुलुस निकालिएको थियो।
শিলিগুড়ি জুড়ে ওয়ার্ড উৎসব শিলিগুড়ি পৌর নিগমে চলছে। ডিসেম্বর এবং জানুয়ারি মাসের মধ্যে আমরা অধিকাংশ ওয়ার্ডে ওয়ার্ড উৎসব, ক্রীড়া এবং সাংস্কৃতিক উৎসব আমরা শেষ করব। আজকে উন্মেষ 2024 ওয়ার্ড উৎসব, 17 নম্বর ওয়ার্ডের এই উৎসব আজকে বর্ণাঢ্য শোভাযাত্রার মাধ্যমে এই উৎসব শুরু হবে। আগামী কয়েকদিন বিভিন্ন ধরনের ক্রীড়া প্রতিযোগিতা, সাংস্কৃতিক প্রতিযোগিতা, সাংস্কৃতিক অনুষ্ঠান, 2024 ওয়ার্ড উৎসব পালিত হবে। আজকে যার শুভ সূচনা হয়েছে একটু আগে। এখন বর্ণাঢ্য শোভাযাত্রা এই ওয়ার্ডের বিভিন্ন পথ পরিক্রমা করবে। আর চলুন আমরা সবাই মিলে এই শোভাযাত্রায় অংশগ্রহণ করি।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, नागालैंड State Deer Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। नागालैंड State Deer Government Lottery, घर घर डियर, डियर ही dear.
Deer lottery!
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
Muthoot Finance, Bharat का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন Horlicks women's plus, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
रेडीमेड स्कूल यूनिफॉर्म की दुनिया में श्री शंकर स्टोर्स का एक अलग ही पहचान है। जी हाँ, बहुत ही रीजनेबल रेट पर सभी तरह की readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T-shirt, track suit, body warmer, inner, shawl, चादर, स्कूल बैग, शूज यहाँ पे उपलब्ध है। KVS uniform also available. आज ही आइए आपका अपना श्री शंकर स्टोर्स में, खुदीराम पल्ली, हिलघाट रोड, सिलीगुड़ी। श्री शंकर स्टोर्स, जो ना मिले कहीं वो केवल मिले यहीं।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। सिलगढी प्रधाननगर थानाको प्रहरी र एसओजीले दुईवटा रेस्टुरेन्टमा छापामारी ठूलो परिणाममा विदेशी मदिरा बरामद गरेको छ। साथै यस घटनामा तीन जनालाई पक्राउ गरेका छन्। अभियुक्तहरूको नाम 29 वर्षीय सन्जोग राई, 45 वर्षीय तेन्जिङ बुचुङ भोटिया र 44 वर्षीय गोपेन राई रहेका छन्। आज आरोपीहरूलाई सिलगढी अदालतमा पेश गरिएको खबर प्राप्त भएको छ। आगामी दिनाङ्क 29 फरवरीदेखि 8 मार्च 2024 सम्म श्रीमद् तुलसीदास कृत रामचरितमानस पुराण पानीघट्टा गाउँ कल्याण समाजद्वारा पानीघट्टा खेल मैदानमा सम्पन्न हुने भएको छ। यस महापुराणमा कथावाचन गुरुदेव वाणी विशारद पण्डित रत्नद्वारा विभूषित आचार्य मुमुन नेपाल, उपव्यास आचार्य मेघराज भट्टराईको मुखारबिन्दबाट सरस रामकथा हुने साथै हिरा पोखरेल र उनको साथीहरूबाट सुमधुर भजन हुने भएको कारण यस महान यज्ञमा उपस्थित भई राम कथाको आनन्द लिन सम्पूर्ण गाउँवासीलाई गाउँ कल्याण समाजद्वारा विनम्र निमन्त्रणा गरेका छन्।
नमस्कार, हामी पानीघट्टा गाउँ कल्याण समाजद्वारा यस वर्ष पनि फेरि पुराण लगाउने जमर्को गरेका छौँ र विशेष यस पुराण चाहिँ श्री तुलसीदास कृत रामचरितमानस रामकथा महायज्ञ पुराण भइरहेछ र यस पुराण आगामी 29 फेब्रुअरी 2024 देखि 8 मार्च 2024 शिवरात्रिसम्म 9 दिनको पुराण हुनेछ र यस पुराणका कथावाचक हुनुहुन्छ।
ग्रामीणवासीहरूलाई स्वनिर्भर बनाउन सरकार तथा गैर सरकारी सङ्घ संस्थाहरू मात्र नभएर सशस्त्र सीमा बल पनि उक्त कार्यमा लागिपरेका छन्। यसै अन्तर्गत आज रङ्गीत मजुवामा टेलरिङ प्रशिक्षणको विधिवत शुभारम्भ गरिएको छ। मजुवा ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चाको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथि डेप्युटी कमान्डेन्ट अफिसर उपेन्द्र कौशिक, 36 बटालियन एसएसबी गेजिङको विशेष उपस्थितिमा 10 जना महिला दिदीबहिनीहरूलाई 20 दिनको टेलरिङ प्रशिक्षणको विधिवत शुभारम्भ गराइएको छ, जसमा सशस्त्र सीमा बलद्वारा 10वटा लुगा सिलाइको मेसिन प्रदान गरिएको छ।
नमस्कार, मैं डिप्टी कमांडेंट उपेंद्र कौशिक, 36 बटालियन एसएसबी। आज हमने दो प्रोग्रामों का आयोजन किया मजबा विलेज में, जिसमें 36वीं वाहिनी कमांड के मार्गदर्शन के अनुसार हमने यहाँ पे 13 सोलर लाइट को वितरित किया, जो कि विभिन्न गांव के गांव पंचायत के मेंबर आए थे, उनको डिस्ट्रीब्यूट किया। इसके अलावा हमने 10-20 दिन का टेलरिंग कोर्स, जिसमें कि 10 बेनिफिशरी हैं, उनको टेलरिंग कोर्स का स्टार्ट किया है। इसमें 20 दिन वो टेलरिंग के अलग-अलग तरीके से सीखेंगे और जो एडवांस्ड जो टेलरिंग है उसको सीख करके वो अपने सेल्फ स्किल्ड होकर के अपना एम्प्लॉयमेंट को जनरेट करेंगे। और हमेशा से एसएसबी इसी काम में लगी रही है कि बॉर्डर एरिया में किस तरह से डेवलपमेंट करना है और वहाँ के यूथ के लिए किस तरह के फंक्शन और प्रोग्राम करके उनको मोटिवेट करके लाना है।
बिजनबारीमा सिङ्गल प्लास्टिक ब्याग प्रयोगमाथि जागरुकता कार्यक्रम। प्लास्टिक जन्य सामानहरू प्रयोग गर्न मानव सभ्यतालाई ठूलो चुनौती बनेका विषयलाई ध्यानमा राख्दै सिङ्गल प्लास्टिक ब्याग प्रयोगलाई कम गराउन आज दार्जिलिङ पुलबजार खण्ड विकास अधिकारी लाक्पा वाङचुक शेर्पाको पहलमा तथा बिजनबारी युनाइटेड युथ फोरमको आयोजनामा एक दिने जागरुकता कार्यक्रम सम्पन्न भएको छ। बिजनबारी बजारको टिनटिन नजिक एक कार्यक्रम गरेर मानिसहरूलाई सिङ्गल प्लास्टिक ब्याग प्रयोगमाथि सचेत गराउँदै यसबाट हुने क्षतिबारे अवगत गराए अनि प्लास्टिक जन्य सामानहरूले पर्यावरणमाथि के कस्तो प्रभाव पार्छ आदि विषयमा पनि जनाइएको छ। यसका साथै विभिन्न प्रकारको चित्र बनाएर मानिसहरूलाई सचेत गराउने कार्य पनि भएको बताइएको छ।
प्रथम त नमस्कार सबैलाई है। यो आजको कार्यक्रम चाहिँ इनिसिएट चाहिँ बिजनबारी ब्लक अफिस र अहिले हालै हाम्रा बिडिओ साहब हुनुहुन्छ है, लाक्पा सरद्वारा इनिसिएट हो र हामीले चाहिँ यसलाई यहाँ आयोजना गर्ने यो बजारमा आज यो कार्यक्रमहरू गरी हामीले चाहिँ आयोजना गर्ने यो जमर्को मात्र कसेको हौँ र यो दुईजनाकै हाम्रो जोइन्ट भेन्चरमा भएको प्रोग्राम हो।
यो आज जुन तपाईँले भन्नुहुन्छ प्लास्टिक बन्द गर्नु, यसले चाहिँ के बेनिफिट हुन्छ जनतालाई चाहिँ?
प्लास्टिक बन्द भन्दा त प्लास्टिकको बारेमा त अब अवेरनेस तपाईँहरूलाई अब मैले पब्लिकलाई भनिरहनु त्यति साह्रो मलाई लाग्दैन, किनभने सबै नै अहिले सचेत छन् र प्लास्टिकले कति इन्भाइरोमेन्टमा असर पारिरहेको छ त्यो सबैलाई विदितै भएको कुरा हो। तर अब कुरो चाहिँ के छ भन्दा यो एकैचोटि बन्द हुने कुरा होइन, किनभने अहिले देख्नुहुन्छ तपाईँ हाम्रो प्रत्येक प्रत्येक वस्तुमा नै प्लास्टिक हामीसँग छ। जस्तै तपाईँको मोबाइल फोनमा हेर्नुहोस्, कभर्सहरू प्लास्टिककै हुन्छ, तपाईँले इभन कोट लाउनुहोस् बटन त्यो प्लास्टिककै हुन्छ र एकपल्टमै बन्द हुने चिज होइन। त्यसै कारणले हामीले सानो जग्गामा सानो यो प्रयास अवेरनेस प्रोग्राम चाहिँ किन थाल्यौँ भन्दा यो जुन चाहिँ अहिले यो पाइन प्रोडक्सन भन्ने हाम्रा साथीहरूले एउटा यो कर्न स्टार्चको ब्याग्स प्रोडक्सन गर्नुहुँदैछ है।
सरस्वती विद्यालय सञ्चालन समिति भागोप्रमोको कब्जामा आएपछि विजय प्रार्थीलाई सम्वर्धना गरिएको छ। धेरै वर्षदेखि मङ्पुको सबैभन्दा पुरानो शैक्षिक संस्थान सरस्वती उच्चतर माध्यमिक विद्यालय सञ्चालन समितिको चुनाव हुन सकेको थिएन भने गत 31 दिसम्बर 2023 को दिन सञ्चालन समिति चुनाव सम्पन्न भएको छ। चुनावमा भागोप्रमो, गोजामुमो अनि भाजपा पार्टीबाट आआफ्नो प्रार्थी खडा गरेको थियो भने छवटा सिटमा नै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले विजय हासिल गरेका थिए। ती छजना विजय प्रार्थीहरू विनोद छेत्री, ध्रुव राई, डिगेन शेर्पा, सकिल राई, सुदेश लम्जेल अनि सुरज राईलाई भागोप्रमो मङ्पु लाब्दा समष्टिको पक्षबाट सम्मान पत्र प्रदान गर्दै सम्मान जनाइएको छ। जीटीए क्षेत्र कार्यकारिणी सभासद रतन थापाको बाहुलीबाट छजना विजय प्रार्थीलाई खदा अनि सम्मान पत्र दिएर सम्मान जनाइएको छ।
यो विगत 31 दिसम्बर 2023 को दिन सरस्वती हायर सेकेन्डरी स्कुलको म्यानेजिङ कमिटीको चुनाव सम्पन्न भएको थियो। त्यसमा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हामीले छजना उम्मेदवारहरूलाई त्यहाँनिर उठाएका थियौँ र त्यो चुनावमा हाम्रो उम्मेदवारहरूले भारी मतले विजय प्राप्त गरेको कारणले गर्दाखेरि आज उहाँहरूलाई यहाँनिर बधाई अनि धन्यवादको कार्यक्रमको निम्ति आज यो हामी यहाँनिर सभा सम्पन्न गरेका।
28 नम्बर खरसाङ देउराली समष्टिको सिमानाटार क्षेत्रमा रोड निर्माणको लागि आज सर्वेको काम सम्पन्न गरिएको छ। यस समष्टिको ग्रामीण क्षेत्रमा पर्ने सिमानाटार क्षेत्रमा रोड निर्माणको लागि क्षेत्रीय सभासद श्याम शेर्पाको पहलमा साथै सभासद नुरी शेर्पाको उपस्थितिमा उक्त सर्वे गरिएको छ। उक्त बाटोको निर्माण एसएसएम योजनाबाट गरिने भएको छ। उक्त बाटोको सर्वे कार्यमा सभासदहरू श्याम शेर्पा र नुरी शेर्पा लगायत सिमानाटार समाजको सभापति होमबहादुर गुरुङ, खरसाङको स्पेसल विभागको सह अभियन्ता पूर्णिमा छेत्री साथै चिम्नी देउराली ग्राम पञ्चायतको प्रधान, पञ्चायत समिति सदस्य, पञ्चायत सदस्य र अन्यहरूको उपस्थिति रहेको थियो।
Winter football coaching camp committee बिजनबारीको मुख्य आयोजनामा 15 वर्षदेखि मुनिका बालबालिकाहरूलाई लिएर छैटौँ संस्करणको विन्टर फुटबल कोचिङ क्याम्प सुरु गरेको छ। स्थानीय बिजनबारी खेल मैदानमा भएको पहिलो दिनको शिविरमा 103 जना भन्दा बढी बालबालिकाहरूले आफ्नो नाम रेजिस्ट्रेसन गरे भने शिविर आगामी 4 फरवरी 2024 सम्म चल्ने बताइएको छ। उक्त कोचिङमा आएका बालबालिकाहरूलाई निशुल्क रूपमा लगाउने जर्सीसँगै खानाका लागि डाइटहरूको प्रबन्धन पनि गरिएको कमिटिका सचिव कुशल सुब्बाले जनाएका छन्।
फन्ड जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ है। हुन त अब यो क्याम्पको लागि हामीलाई हर साल नै अब 1-1.5 लाख रुपियाँ पैसा चाहिन्छ नै, किनभने हामीले डेली नै यी नानीहरूलाई व्यायाम सँगसँगै डाइटहरू, दुध, अन्डा, केरा, बिस्किट, चाना, गुँडहरू दिने गर्छौँ है। किनभने अब व्यायाम मात्रै गरेर, एक्सर्साइज मात्रै गरेर पनि भएन, नानीहरूको डाइटिङको पनि ख्याल राख्नुपर्ने हुन्छ। सो विगतको दिनहरूमा त यहीँ अब स्पोर्ट्सलाई माया गर्ने कतिजना समाजसेवी, यहीँका लोकल हाम्रा अब दाताहरू भनौँ है, धेरै दाताहरूले दिएर यो क्याम्पहरू अहिलेसम्म पाँचौँ चरणको क्याम्पहरू हामीले सम्पन्न गऱ्यौँ है। र आशा गर्छौँ यो साल पनि उहाँहरू जसले दिइ नै रहनु भएको छ उहाँहरूकोबाट पनि अपेक्षा साथसाथै अरूलाई पनि हामी विन्टर कोचिङ क्याम्पको तर्फबाट यही अनुरोध गर्छौँ है, तपाईँहरू पनि खुलेर आइदिनुहोस् र हामीलाई अलिकति सहयोग गरिदिनु भयो भनेदेखि हामी यो क्याम्प त त्यसै पनि है।
तीनधारेको मिठाईडाँडा खेल मैदानमा भइरहेको महानदी समष्टि स्तरीय क्रिकेट टुर्नामेन्ट अन्तर्गत आज भएको तेस्रो क्वार्टर फाइनल खेलमा युवराज 11 6 विकेटले विजय भएको छ। आज सम्पन्न तेस्रो क्वार्टर फाइनल खेल महानदी युनाइटेड स्पोर्टिङ क्लब र युवराज 11 तीनधारेमाझ सम्पन्न भएको छ। महानदीले निर्धारित 15 ओभरमा 7 विकेट गुमाएर 78 रन बनाएको थियो। 79 रनको लक्ष्य खेदो गर्दै युवराज 11ले 12 ओभरमा 4 विकेट गुमाएर सजिलै खेल जितेर सेमी फाइनलमा प्रवेश गरेको छ। अब भोलि हुने चौथो क्वार्टर खेल मित्र सङ्घ गोलाइ पाखा र घयाबारी 11 माझ हुने आयोजक समितिको पक्षमा शुभम प्रधानले जानकारी गराएका छन्।
नमस्कार, तपाईँहरू समक्षमा म शुभम प्रधान। तपाईँलाई ज्ञात भएकै कुरो हो, यहाँ तिनधारेमा अहिले इन्टर तिनधारे महानदी समष्टि क्रिकेट टुर्नामेन्ट अर्गनाइज भइरहेको छ र यो तेस्रो क्वार्टर फाइनल आज युवराज 11 भर्सेस महानदी युनाइटेड स्पोर्टिङ क्लबमा आज भएको थियो भने महानदी युनाइटेड स्पोर्टिङ क्लबले टस जितेर पहिला ब्याटिङ गर्दै 15 ओभरमा, पहिलो 15 ओभरमा यिनीहरूले जम्मा टोटल स्कोर 78 रन बनाएको थियो र 78 रनलाई खेदो गर्दै युवराज इलेभेनले जम्मा 15 ओभर पनि खेल्नु नपाइकन पनि उनीहरूले यो क्वार्टर फाइनल सहजै रूपमा जित्न सकेको छ। र आजको यस खेलमा सर्वाधिक स्कोर गर्नुहुने सिद्धार्थलाई हामीले युवराज इलेभेनको टिमबाट उहाँलाई हामीले म्यान अफ the match चयन गरेका छौँ। उहाँले आफ्नो स्कोर 42 रन र एउटा विकेट लिएको थियो।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।